दर्शकबिन, यति बेला हामी तपाईँलाई माइतीघर मण्डलाको दृश्य देखाइरहेका छौँ। एकजना सुकुम्बासीलाई प्रहरीले पक्राउ गरेको छ। होल्डिङ सेन्टर किर्तिपुरबाट गिरफ्तार भएका छन्। सुकुम्बासी डम्बर कुमार तामाङलाई तत्काल रिहा गर्नु पर्यो भनेर सुकुम्बासीहरू आन्दोलनमा उत्रिएको दृश्य हामी तपाईँलाई देखाइरहेछौँ। तपाईँको श्रीमान पक्राउ पर्नुभयो होइन?
हजुर, मेरो श्रीमान पक्राउ परेछ।
कति बेला?
हिजो त्यस्तै 2:30 2:45तिर पक्राउ परेको, त्यही पनि पक्राउ परेको भन्ने थाहा छैन। उहाँले त उपचारको खर्चहरू दिन्छु, यो बिल लिएर जानुहोस्, तपाईँको पैसा बिलको पैसा हामी तिर्छौँ भनेर लिएर जानुभएको। अनि फेरि उहाँ बिल लिएर जानुभएको। अनि बिल लिएर गइसकेपछि अब के के अब अस्ति दिन त्यही आवेशमा आएर अब 25,000 पैसा लिएर तपाईँहरू आफ्नो व्यवस्था आफै गर्नु भनेर भन्नुभएको थियो होइन। अनि फेरि अब 25,000ले त के गर्नु र, अब 25,000ले त अब खान पुग्दैन, लाउन पुग्दैन, औषधि खानु पर्यो होइन। अनि जिन्दगीभर बाँचुन्जेल औषधि खानुपर्छ। उहाँको न आँखाको अपरेसन गरिरहनु भएको छ होइन। अनि आँखा पनि राम्रो देख्नुहुन्न क्या, एउटा अलिअलि देख्नुहुन्छ अपरेसन गरेर, अर्को देख्दै नदेख्ने मोतीबिन्दु भएको छ। अब अपरेसन गरे पनि त राम्रो सफल हुँदैन भन्नुभएको छ डक्टरले पनि। अनि फेरि उहाँ पनि बिरामी, म पनि बिरामी, बच्चाहरू पनि साना साना छन्, एउटा 4 वर्षको छ, एउटा 8 वर्ष लाग्यो, दुवैजना अशक्त छौँ। अनि त्यही भएर उहाँले चाहिँ अब त्यसो भन्नु भइसकेपछि अब हामी 25,000 लिएर हामी कहाँ जानु, हामी चाहिँदैन चाहिँदैन, हामीलाई बस्नको लागि घर, खानाको लागि घाँस बाँस कपासहरू मिलाइदिनु भनेर भन्नुभएको थियो। अनि फेरि अलिकति उहाँ डिप्रेसनमा जानु भएर अलिकति आवेशमा आएर उहाँले अलिकति नराम्रो कुरा चाहिँ बोल्नु भएछ होइन। त्यो बोलेकै भरमा त उहाँले त समाउनु भएन नि। अनि त अब कसैको ज्यान मारेको छैन, कसैले काटमार गरेको छैन, अब बोलेको भरमा बोलीमा त समाउनु भएन नि त। त्यो त छिटोभन्दा छिटो मेरो श्रीमानलाई चाहिँ बाहिर निकाल्नु पर्ने भयो भन्दै।
तपाईँको शुभ नाम?
मेरो गायत्री श्रेष्ठ।
तपाईँ सुकुम्बासी?
हजुर, म सुकुम्बासी हो।
कहाँ बसिरहनु भएको छ अहिले?
अहिले किर्तिपुर होल्डिङ सेन्टरमा बसिरहेको थिएँ।
अर्को परिचय पाउँ।
म सुरेश तामाङ।
माइतीघर मण्डलामा हुन्छ किन?
यो आज सुकुम्बासीको जुन सुकुम्बासीलाई हटाइसकेपछि यो अलि होल्डिङ सेन्टरमा लगेर चाहिँ हाम्रो डम्बर तामाङ भन्ने एउटा साथी हुनुहुन्छ, उहाँलाई चाहिँ बिना के अरे झुक्क्याएर गिरफ्तार गरेको छ। त्यही गिरफ्तारी।
तपाईँको साथी पक्राउ पर्नुभयो, किन, कारण के हो?
हजुर। कारण चाहिँ अब के हो भने कारण थाहा त स्पष्ट छैन, किनभने उहाँलाई झुक्क्याएको छ।
सामाजिक सञ्जालमा अपशब्द केही प्रयोग गर्नुभयो सरकार विरोध
होइन, यो एउटा अपशब्द प्रयोग हुन्छ। किन हुन्छ भने उहाँको एउटा सुकुम्बासी बस्तीमा जुन बस्दै हुनुहुन्थ्यो, उहाँ सुकुम्बासी हुनुहुन्छ, घरबारविहीन हुन्छ, त्यो घरबारविहीन भएको कारणले एउटा सुकुम्बासी बस्तीमा बस्नुभएको। अनि सुकुम्बासी बस्तीमा बस्दै गर्दा उहाँले सुकुम्बासी बस्ती भत्काइदियो। राज्यले भत्काइदिइसकेपछि आफूले सुख दुःखले बनाएको जुन घर भत्काइसकेपछि त्यो आक्रोश जसले पनि व्यक्त गर्न सकिन्छ, त्यो आक्रोशलाई आधार मानेर गिरफ्तार गर्ने होइन नि।
दर्शक पनि यति बेला हामी तपाईँलाई सुकुम्बासीको आन्दोलन देखाइरहेका छौँ। काठमाडौँमा तपाईँ देख्न सक्नुहुन्छ सुकुम्बासीको आन्दोलन।
हामी त्यही आइबस्नेछौँ।
दर्शक पनि यति बेला तपाईँलाई हामी सुकुम्बासीको आन्दोलन देखाइरहेको छौँ, तपाईँ देख्न सक्नुहुन्छ। प्रधानमन्त्री बालेन शाहको राजीनामा मागिरहेछन्। रवि लामिछाने विरुद्ध नाराबाजी चलिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेको छौँ। दर्शकबिन, सुकुम्बासीको आन्दोलन तपाईँ देख्न सक्नुहुन्छ।
जान हामी तयार छौँ।
सरकारले 4 आना जग्गा सुकुम्बासीलाई दिने भनेको छ दर्शकबिन, तथापि सुकुम्बासीहरू आन्दोलन गरिरहेको अवस्था।
उहाँले आफूले बनाएको घरहरू भत्काइसकेपछि जुन आक्रोश छ होइन, राज्यले त एउटा ढङ्गले व्यवस्थित गर्नुपर्ने ठाउँमा जुन उहाँले भत्काइदियो, भत्काइसके होल्डिङ सेन्टर लगेर अहिले होल्डिङ सेन्टरबाट चाहिँ निकाल्ने चाहिँ तर्खरमा छ कि होइन। उहाँले त्यही तर्खरमा चाहिँ त्यही अवस्थामा सामाजिक सञ्जालले कसैले चाहिँ गएर उहाँको इन्टरभ्यू लिँदाखेरि अथवा त्यहाँ आफ्नो भनाइराख्ने क्रममा चाहिँ उहाँले केही अपशब्द प्रयोग गर्नुभयो होला, तर त्यसलाई आधार मान्नु हुँदैन। उहाँको समस्या त मुख्य समस्या भनेको उहाँको भूमि के अरे घरबासको हो नि। घरबास नै उठीबास लगाइदिएपछि गरेको अपशब्दलाई आधार मानेर यो गर्नुहुन्न। राज्य यही भन्ने यही गर्ने हो भने यहाँ योभन्दा कति ठुला ठुला अपराधहरू छन्, कि त्यो अपराधीहरूलाई पक्राउ गरेर चाहिँ समातेको छ, कठघरामा उभ्याएको छ? छैन नि, होइन? अनि ती एउटा सानो आधार मानेर त्यसलाई चाहिँ आधार मानेर यो गर्न गलत हो, यो अमानवीय व्यवहार हो। त्यही माथि पनि उहाँलाई झुक्याएको छ, उहाँ बिमारी हुनुहुन्छ, उहाँ बिमारी मान्छेलाई हामी तपाईँको उपचार गरिदिन्छौँ भनेर सिभिलमा गएर चाहिँ समातेर ल्याएर सिंहदरबारमा थुनेको छ। यो त अमानवीय व्यवहार हो। त्यसले गर्दा यो अमानवीय, यो राज्य सत्ताले चाहिँ यो त राज्य सत्ताको यो आतङ्क हो नि, राज्य आतङ्क भन्छ यसलाई हामी। यो राज्य आतङ्क यो गर्नु हुँदैन, होइन? सत्ता राज्यको कुरो, राज्यको उता चाहिँ त्यो आतङ्क बचाउने होइन नि। त्यसले गर्दामा यो तुरन्त रोक्नुपर्छ, उहाँलाई तुरन्त चाहिँ रिहाई गर्नुपर्छ, यो हाम्रो बिना शर्त रिहाई गर्नुपर्छ, यही हो।
आर्यघाटले के भन्छ?
तपाईँ देख्न सक्नुहुन्छ काठमाडौँमा यति बेला सुकुम्बासीको आन्दोलन तपाईँ देख्न सक्नुहुन्छ।
आर्यघाटले के भन्छ? आरएसपीका सम्पूर्ण सांसदहरू मुर्दाबाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विरुद्ध नाराबाजी चलिरहेको तपाईँ सुन्न सक्नुहुन्छ।
आरएसपीका सम्पूर्ण सांसदहरू मुर्दाबाद। होल्डिङ सेन्टरको 7 दिने सूचना बन्द गर। बन्द भएन भने बालेन होस गर, होइन भने बालेन होस गर। बालेन तेरो अहङ्कार, बालेन तेरो अहङ्कार, बालेन तेरो अहङ्कार।
सरको परिचय,
मेरो दिनेश शर्मा, म क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको पोलिट ब्युरो सदस्य।
माइतीघर मण्डलामा किन हुनुहुन्छ तपाईँ?
म माइतीघर मण्डलामा त यो सुकुम्बासीहरूको हितमा, सुकुम्बासीको पक्षमा, मजदुरको पक्षमा, किसानको पक्षमा, उत्पीडित जाति जनजातिहरूको पक्षमा, अनि त्यो पक्षमा चाहिँ बोल्नको निमित्त अनि हामी यहाँ
35 वर्षदेखि लागिरहनु भएको छ सुकुम्बासीको लागि, 35 वर्षदेखि लागिरहनु भएको छ।
त्यो एकदम लागिरहेको छ, 35 वर्षभन्दा बढी भइसक्यो।
उपलब्धि के भयो त?
उपलब्धि त हुँदै जान्छ नि,
आज डोजर चल्यो सुकुम्बासी बस्तीमा,
होइन? त्यो त राज्यले त्यही चलाउँछ भन्ने कुरा त त्यो हामीलाई थाहा नै थियो, किनभने मजदुरको पक्षमा, किसानको पक्षमा, सुकुम्बासीको पक्षमा यो राज्य सत्ता छैन। त्यसो भएको हुनाले के हो त भन्दाखेरि यो राज्य सत्ताले कुनै पनि बेला दमन गर्छ, आक्रमण गर्छ र
एकजना तपाईँको साथीलाई पक्राउ गरेर लियो होइन मध्यरातमा, किन?
हो लियो। अब त्यो किन लियो त्यो त राज्यले बुझ्ने कुरा भयो, त्यो त राज्यले त्यसपछि यो वर्गलाई देखिसक्दैन, ऊ चाहिँ के हो त भन्दाखेरि त्यो वर्गलाई चाहिँ दमन गर्न चाहन्छ।
अनि मिडियामा सुकुम्बासीले अपशब्द प्रयोग गरे, सरकार विरुद्ध काम गरे भन्ने कुरा आयो हो त?
अन्त के अपशब्द प्रयोग गरेछ, के अपशब्द प्रयोग गरेछ? जसको घरमा डोजर लगाएर चाहिँ के हो त भन्दाखेरि विस्थापित गरेर लगेर एउटा होल्डिङ सेन्टरमा चाहिँ थुनेर राखेको छ। अनिखेरि तिनी मान्छेहरू जो बिमारी छन्, आज 7-7 जना मान्छेहरू चाहिँ मरिसके, त्यही कारणले गर्दाखेरि चाहिँ नि अनि त्यो अवस्थाको बारेमा चाहिँ अब त्यो केही नहुने, तर के हो त भन्दाखेरि चाहिँ एउटा खालको चाहिँ मतलब चाहिँ पीडा चाहिँ अब चाहिँ व्यक्त गर्दाखेरि त्यसपछि त्यो अपशब्द हुने।
तपाईँ क्रान्तिकारी भन्नुहुन्छ, लामो समयदेखि सुकुम्बासीको लागि भिडे भन्नुहुन्छ, कि सुकुम्बासीको नाममा राजनीति गरे तपाईँहरूले?
हामीले राजनीति गरेको त हो, तर चाहिँ सुकुम्बासीको पक्षमा राजनीति गरे हो, त्यो हो।
उपलब्धि के त भने के?
त्यो त उपलब्धि त हामीले सङ्घर्षलाई अब एक ढङ्गले अगाडि बढाइसकेपछि र यस्तो खालको जुन राज्य सत्ता छ, यो संसदीय जुन व्यवस्था छ, त्यो व्यवस्थालाई समाप्त पारेर मजदुर किसानको चाहिँ हक हित गर्ने चाहिँ राज्य सत्ता ल्याइसकेपछि अनिखेरि बल्ल उपलब्धि हुन्छ।
सरकारले 4 आना जग्गा दिने रे सुकुम्बासीलाई, 25,000 दिने रे।
यो सबै बकवास मात्रै हो, त्यो सम्भावनै छैन, त्यो दिँदा पनि दिँदैन, दिँदैन भन्ने कुरा त देखिसकियो नि त।
हाम्रो बालेनले भनिरहेका छन् मेरै कार्यकालमा सुकुम्बासीको माग सम्बोधन गर्छु भनिरहेका छन्।
त्यो सम्भावनै छैन, सबै ढाँट छल र षड्यन्त्र मात्रै हो, त्यो षड्यन्त्रात्मक कुरा हो। त्यसैले हामीले चाहिँ विश्वको राजनीतिहरूलाई पनि देखाएको छौँ, नेपालकै पनि त्यसपछि हामीले थुप्रै त्यो कुराहरू देखेका छौँ। र हिजो जुन खालका आश्वासनहरू दिए, जुन खालका कुराहरू गरे, कुनै पनि चाहिँ सरकारले जो पुरा गर्न सकेका छैन, यो बालेन सरकारले पुरा गर्छ भन्ने कुरा त हामीलाई चाहिँ एकरत्ती पनि विश्वास छैन।
ठिक छ, अब यो बालेन सरकारले सुकुम्बासीको माग पुरा गरेन भने तपाईँ क्रान्तिकारीहरू के गर्ने, कसरी अगाडि बढ्ने?
हामी सङ्घर्ष गर्छौँ, अगाडि बढ्छौँ।
तपाईँको प्रश्न नै गरिबहरूको, सुकुम्बासीहरूको अधिकारको निम्ति नागरिक समाज, पत्रकार अनि चाहिँ बुद्धिजीवीले उठायो भने अब फेरि यहाँ राजनीति गर्न आयो भन्ने प्रश्न नै पूर्वाग्रही छ बाबा। त्यसो भएको कारणले तिनी नागरिकहरू, तिनी चाहिँ होल्डिङ सेन्टरमा बसेका नागरिकले हामी अन्यायमा पऱ्यौँ, नागरिक समाजका अगुवाहरू हामी अन्यायमा पऱ्यौँ, मानवाधिकारवादीहरू हामी अन्यायमा पऱ्यौँ, समाजसेवीहरू आउनुहोस्, हाम्रो चाहिँ हामीलाई चाहिँ यो अन्यायबाट हामीलाई मुक्ति दिनुहोस् भनेर दिनानुदिन उनीहरू रोइरहेका छन्, कराइरहेका छन्, मरिरहेका छन् भने अनि पार्टी या संस्था या व्यक्ति कसैले पनि कुरा उठाउन नहुने भन्ने यो प्रश्न नै तपाईँको पूर्वाग्रही भयो। त्यसो भए कारणले म समग्रलाई के आग्रह गर्न चाहन्छु भने जुनसुकै उत्पीडित होस्, जुनसुकै रूपमा चाहिँ ऊ उत्पीडन परेको होस्, त्यो उत्पीडितको लागि हामीले आवाज उठाउनु नै त्यो मानवीयता हो। ब्याङ्क खाता दिँदै गरेका सुकुम्बासीहरूले पनि हाम्रो चाहिँ व्यवस्थापन नभएसम्म हामी यहाँबाट छोड्दैनौँ भनिराख्नु भएको छ त। हाम्रो वैकल्पिक व्यवस्था नभएसम्म
तर ब्याङ्क खाता पैसा हालिदियोस्, पैसा हालिदियोस्, हामी जान्छौँ भन्दै सरकारलाई ब्याङ्क खाता उपलब्ध गराइरहेको।
होइन, ठिक छ त, कोही त्यसो भनेर जानुहुन्छ भने उहाँको स्वतन्त्रता हो। तर जो चाहिँ म यो व्यवस्थापन नभएसम्म सरकारले ल्याएर राखेको ठाउँ म छोड्दिनँ भन्छन् भने उसको पनि त अधिकार होला नि त।
सुकुम्बासी मोर्चाले 19 गते होल्डिङ सेन्टरबाट सुकुम्बासीलाई निकाल्यो भने के गर्छ?
होइन, सुकुम्बासी मोर्चाले होल्डिङ सेन्टरबाट चाहिँ 19 गते निकाल्छ होइन, निकाल्न दिँदैन, निकाल्नु हुँदैन, वैकल्पिक व्यवस्था गरेरै मात्र निकाल्नुपर्छ भन्ने अभिव्यक्ति दिँदै रहेछ सुकुम्बासी मोर्चाले, राष्ट्रिय मोर्चाले। त्यसो भए कारणले हाम्रो अपिल के हो भने सरकारलाई, सुकुम्बासी राष्ट्रिय मोर्चाको अपिल के हो भने वैकल्पिक व्यवस्था बिना कुनै पनि बहानामा होल्डिङ सेन्टरमा राखेका व्यक्तिहरूलाई निकाल्नु चाहिँ अमानवीय हुन्छ।
तपाईँको शुभ नाम?
म कृष्णप्रसाद अधिकारी,
सुकुम्बासीहरू आन्दोलनमा हुन्छ तपाईँहरू
सुकुम्बासी आन्दोलन। हजुर,
किन?
यो बसोबास चाहियो भन्नको लागि हो।
सरकारले 4 आना जग्गा दिने भनेको छ सुकुम्बासीलाई त।
अब दिने मात्रै भनेर भए पनि दिनु नि पऱ्यो नि त।
अहिले तपाईँ कहाँ बसिरहनु भएको छ? होल्डिङ सेन्टरमा?
को होइन, म बाहिरै छु।
होल्डिङ सेन्टरमा बसालेन सरकारले?
अहिले छैन, हामी छैन।
25,000 पनि दिने भनेको छ सुकुम्बासीलाई सरकारले।
कोही भनेको छ भनेर मात्रै भए पनि दिनु नि पऱ्यो नि त, होइन? भनेर मुखले मात्रै भनेर त कहाँ भयो त, होइन? त्यो मुखले भनेर भएन, दिनु पऱ्यो। त्यो बाटो त्यो त 25,000 दिएर कि जा भने त होला नि त्यो, होइन? अनि त्यसो हो, त्यो पनि अब 25,000 लिएर को जान्छ? कोही पनि जाँदैन होला।
आशा छैन बालेन शाहसँग।
केही गर्ला भन्ने आशा त छ बालेन शाहको, तर उसले गर्नु पऱ्यो राम्रोसँग। अहिले पनि होइन, व्यवस्थित गरेर गऱ्यो भने हुने कुरो कहाँ हो यो? जबरजस्ती गरिदियो होइन, त्यति गरेको हुनाले मात्रै यो आतङ्क गरिरहेको मान्छेले क्या।
35 वर्ष नभएको काम अब एकै महिनामा हुन्छ भनेर भन्छन् क्या।
एकै महिना त भइसक्यो, खै त भएको, केही भएको छैन। एक महिना भएन, एक महिना भइसक्यो, अनि 2 महिना पनि भइसक्यो, अहिलेसम्म केही भएको छैन। त्यसरी हुनु पऱ्यो, गरिदिनु पऱ्यो। त्यो गऱ्यो भने सबैले मान्छन्, होइन? गरेन, यस्तै गर्न आयो भने त कहाँ कोहीले नै मान्दैन।
अब तपाईँहरू त्यसो भने आन्दोलनको आन्दोलन गर्ने, सरकार विरुद्ध आन्दोलन गर्ने
भएन भने आन्दोलनको सबै जान्छन् नि।
आजबाट सुरु गर्नुभयो।
सुरु गर्यो।
अब के के गर्नुहुन्छ तपाईँहरू?
अब हेर्नुहोस्, अब गर्ने त के गर्ने होइन, अब सबैजनाले के के भन्छ त्यही गरिन्छ हेर्नुहोस् अब यहाँ, होइन?
ठिक छ, तपाईँको ट्याक्कै माग के हो? सरकारलाई के भन्न चाहन्छ? तपाईँहरू सुकुम्बासी हुनुहुन्छ,
अब हामीलाई चाहिँ राम्रोसँग बसोबास गर्न दिनु पऱ्यो, होइन? बसोबासको ग्यारेन्टी गरिदिनु पऱ्यो, होइन? अब खानपिनको, होइन, पढ्नको शिक्षाको लागि व्यवस्था गरिदिनु पऱ्यो, कामको लागि ग्यारेन्टी गरिदिनु पऱ्यो, त्यो गर्नु पऱ्यो
सबै ग्यारेन्टी गर्नु पर्यो तपाईँहरूलाई सरकारले।
होइन।
अनि तपाईँहरू गर्न सक्नुहुन्न आफै काम भन्ने छ क्या।
हामी गर्छौँ, त्यो बाटो देखाउनु परेन, बाटो त सरकारले दिनु पऱ्यो नि, होइन? कुन यो ठाउँमा यो गर भने त बाटो त सरकारले दिनु पऱ्यो।
योभन्दा पहिला चाहिँ के गर्नुहुन्थ्यो तपाईँहरू?
हामी त यस्तै फुटपाथमा व्यापार गऱ्यौँ, यता गऱ्यौँ, साग बेच्यौँ, तरकारी बेच्यौँ, त्यो गरेर बस्यौँ नि।
अहिले चाहिँ तपाईँहरूको घरै उठी बास लगाइदियो, त्यस पछाडि आन्दोलनमा आउनु भएको छ।
अहिले चाहिँ अब त्यस्तै छ।
तपाईँहरूलाई गाउँघरमा जमिन दियो भने नै हुन्छ।
अब गाउँघरमा कस्तो ठाउँ हो त्यो हेर्नु पऱ्यो। गाउँघर त हाम्रो गाउँघरमा नि हाम्रो जमिन छ, अहिले पनि छ, नभए होइन, होइन?
ए त्यसो भने त तपाईँहरू भूमिहीन सुकुम्बासी होइन रहेछ त।
होइन, हामी भूमि नै हिँड्ने त छैनौँ, हाम्रो छ, बाबुबाजेको छ, तर चाहिँ त्यो ठाउँमा के हुनु पऱ्यो भने नि, होइन, उब्जनी हुनु पऱ्यो, होइन? अब पहाडको जग्गा के गर्छ, डाँडामाथिको जग्गाले के गर्छ?
बाँदर लाग्ने डाँडाको जग्गा के गर्नु होइन?
अब तपाईँलाई चाहिँ एक वर्ष काम गरेर 3 महिना खान पुग्दैन, अनि त्यस्तो भएर चाहिँ नि त्यो अप्ठ्यारो छ।
ए तपाईँ कहाँ बसिराख्नु भएको थियो? तपाईँ चाहिँ कुन बस्तीमा पहिला?
अहिले म यता उसमा बसेको छु, यो हात्तीबारा।
हजुरको शुभ नाम?
मेरो पदम कुमारी बजगाई।
के को लागि आन्दोलनमा आउनु भएको छ? के माग लिएर आउनुभयो?
हाम्रो त बस्ने बास भत्काइदिएर बस्ने बास गाछ माग्न आएको छ।
हजुरको घर भत्कियो, अहिले कहाँ बसिराख्नु भएको छ? होल्डिङ सेन्टर हुनुहुन्न?
होल्डिङ सेन्टरमा छुइनँ, म बस्दिनँ। मलाई अब बस्नै मन लाग्दैन त्यहाँ।
के माग लिएर आउनुभयो त?
म त हाम्रो जुन भत्किया घर छ त्यस्तै बनाइदियोस् भन्छु म त।
घर
तपाईँलाई होल्डिङ सेन्टरमा किन बस्न मन पर्दैन?
मलाई मन लागेन।
खान बस्न दिन्छ होल्डिङ सेन्टरमा त भन्छ नि त।
दिन मलाई लागेन, अरूको देखेरै पुग्यो। म त ऊ नातिनी कहाँ बसेको छ,
तपाईँलाई सरकारले पैसा दियो कि नै? तपाईँलाई 15,000 दिने भन्छ, 25,000 दिने भन्छ सुकुम्बासीलाई।
दिएको छैन, दिएको छैन, दिएको छैन।
एक रुपियाँ पैसा पाउनु भएको छैन।
त्यो हामीलाई एक रुपियाँ पैसा पनि दिएको छैन, सहयोग पनि दिएको छैन। हाम्रो घर बास भेटाओस्, हाम्रो गाछ त जसरी खाएको थियो, हामीले बालखा छोरछोरी भोट मधेस गरेर घर बनाएको थियो, त्यो घरको क्षतिपूर्ति र त्यस्तै घर बनाइदियोस् हामीलाई भयो।
4 आना जग्गा दिने भनेको छ त सुकुम्बासीलाई सरकारले।
त्यो पाऊँ हामीले र हाम्रो घरको क्षतिपूर्ति पारेर बनाऊँ हामीले, त्यही हो हाम्रो माग।
बस्नु योग्य हुनु पर्यो तपाईँहरूको घर।
हजुर,
के भन्नुहुन्छ अब थप यो सरकारलाई?
यो सरकारले हामीलाई हाम्रो घर जस्तो बनाएको छ त्यस्तै बनाइदियोस्, हाम्रो जग्गा जमिन दियोस् होइन। हामीलाई यस्तो चाहिँ यसरी हिँड्नु, यसरी मेरो छोरा नातिले यसरी दुःख पारेर नहिँडोस्। आज जाउँला भोलि जाउँला भनेर 4-5वटा सरकारले आश देखाएर हामीसित खाइ नखाइ छोरछोरीको बासघाँस उठाएर 5,000 6,000 उठाएर लाने, आज दिन्छु भन्ने भोलि दिन्छु भन्ने नदिने, त्यस्तो नहोस्। हाम्रो पालामा हामीले दुःख पाए पनि छोराछोरीले नपाउन्, छोराछोरीले हामीले पाएको दुःख भोग्न नपरोस् हामी भन्छौँ, त्यही हो। हामीलाई त्यो जस्तो हामीले अब मेरो 2.5 तला घर चाहिँ त्यस्तै बनाइदियोस्, मलाई धारा पानी बनाइदियोस्, मलाई त्यति भयो हुन्छ। बरु मलाई त्यसको राज पनि चाहिएन, बरु मलाई मेरो लोग्ने ती मऱ्यो, मेरो लोग्ने मर्दाखेरि दुईचोटि बेला पासपोर्ट बनाएर मेरो छोराछोरी बाहिर पठाएर बनाएको घर भत्काएको छ, त्यस्तै गरिदियोस्। हाम्रो उहाँ पनि मेरो सास ससुरा बिरामी भएर मेरो जग्गा जमिन सबै सकेर गएको हो, यहाँ पनि केही छैन मेरो, त्यस्तै दियोस्, मलाई अरू केही छैन। तेरो आज त्यसले घर भत्काएको कति दिन भयो, त्यति दिन भयो मेरो आँसु अडियल छैन, मलाई भात खानु पनि छैन। मेरो छोरछोरी बालका छोरछोरी 2 वर्ष बच्चा हुँदाखेरि लोग्नेले स्वर्गवास भएर मैले हुर्काएको हो।
तपाईँ एकल महिला पनि हो
मैले ती छोरछोरी कसरी हुर्काएँ होला, 5वटा छोरछोरी बालका छोरछोरी हुर्काएर भोट मधेस गरेर 30 वर्ष त्यहाँ बसेर कतिले हामीलाई ले भने 5,000 2,000 दे भने अनि लिएर गए, हामीलाई दिएनन्, बाँसघाँस दिएनन्, कति कति लिएर गए। तर बाँसघाँस नदिने हाम्रो जस्तो सुकै होस् नि, हामीलाई घाँस त जसरी खाएको थियो, छोरछोरी हुर्काएको थियो, बाँस भत्काइदिए, त्यस्तो नहोस् त्यस्तै दियोस् हामीलाई। हामीलाई त्यही हो, हामीलाई ठुलो हाम्रो माग पनि त्यही हो, माग पनि यही गरेर हिँड्यो।
भनेपछि यो सरकारले तपाईँहरूलाई रुवाबासीमा पार्यो।
अनि हामीले अहिले कति रोएको छ भने त अगाडिको सरकारले नि यस्तै हात गरेर लिएर गए, के के गए खाए, अनि पछाडि पनि यस्तै भयो, दिन्छु छानबिन गर्छु दिन्छु भनेर दिएनन्। हामीलाई त्यस्तो नहोस् र हाम्रो छोरा नातिले भोग्नु पनि नपरोस्। मेरो लोग्ने मर्दा मेरो छोराछोरी 2 वर्ष 3 वर्ष चाहिँ काठमाडौँ ठाउँमा कोही साझा छैनन्, मैले कसरी पालेँ होला भन्नु न हजुरले। अहिले मलाई चाहिँ अहिले यो घर भत्काए कति भयो, मैले खाना पनि मन लाग्दैन। म मेरो लोग्ने मर्दा मेरो छोरीको विदेशमा त्यो घर बनाइदिएर विदेशमा लास मऱ्यो, लास आयो दुबईमा, त्यही छोरीले बनाइदियो घर विदेशमा लास आयो, के गरी होला मैले एक्लै आइमाईले त्यस्तो रुवाएको छ है।
छोरी नि बित्नु भयो हजुरको।
म रोएरै हाम्रो यस्तो नहोस् हामी भन्न चाहन्छौँ त्यही।
यो बालेन सरकारले जो काम गरिरहेको छ एकदम गैर लोकतान्त्रिक यो काम हो।
अनि सरकारले सुकुम्बासीलाई 4 आना जग्गा दिने भनेको छ,
यसको 4 आना जग्गा कहाँ दिन्छ भन्ने सवाल हो। जहिले पनि मान्छेको जीवन चाहिँ रोजगारीसँग सम्बन्धित हुन्छ। जग्गा दिएर घर बन्नु, कुनै कुनामा गएर घर बन्नु मात्रै ठुलो कुरा होइन।
सुकुम्बासीलाई रोजगार दिनु पर्यो,
रोजगारी पनि दिनु पर्यो। व्यवस्थित बसोबास नभइकन उठाउने कुरा नै पहिलो कुरा गलत कुरा हो। जो व्यवस्थित कुनै पनि अब होल्डिङ सेन्टरमा समेत राखेको मान्छेहरूलाई कुनै विकल्प बिना उठाएर अल्टिमेटम दिएर जुन निस्क भनेर भनिरहेछ नि, यो एकदम गलत कुरा।
25,000 दिने भनेको सरकारले।
25,000ले के हुन्छ आजको समयमा? तपाईँ सपिङ गर्न जानुहोस् न, के आउँछ 25,000मा? त्यो विकल्प दिनु पर्यो नि त, पर्मानेन्ट विकल्प दिनु पर्यो नि त। घरबार चाहिँ बसिरहेको ठाउँबाट, गरिरहेको कामबाट बिल्कुलै अलग्गाएर काटेर लखेट्ने, अनि अहिले 25,000ले कहाँबाट के हुन्छ मान्छेको? एउटा ठुलो ठुलो परिवारमा के हुन्छ 25,000ले? केही पनि हुँदैन।
बालेन शाहले भनिरहनु भएको छ सुकुम्बासीलाई व्यवस्थापन गर्छौँ भनिरहनु भएको छ उहाँ त।
भन्ने कुरा त रहिहाल्छ, तर भने मान्छेले के गरिरहेछ भन्ने कुरा हो नि त। यहाँबाट हटाएर लिएर जाँदाखेरि नि उहाँले होल्डिङ सेन्टरमा राख्छौँ, खाना दिन्छौँ, केही व्यवस्थापन गर्छौँ भनेकै हो, तर गर्नुभयो त? कति दिनदेखि उहाँ त्यहाँ खानालाई सबै राम्रो व्यवस्था भइरहेको थिएन। कति मान्छेहरू सुसाइड गरेर मर्न बाध्य भए, कति मान्छेहरूलाई अहिले पनि अल्टिमेटम दिइराखिरहेछ, मानसिक तनाव दिइराखिराखेको छ। यो त पूर्ण रूपमा गलत काम भइरहेछ नि त।
भनेपछि यो सङ्घर्ष तपाईँहरूले सुकुम्बासीहरूलाई साथ दिएर अगाडि बढ्नुहुन्छ। हजुर, ए के समस्या लिएर आउनुभयो, सडकमा हुनुहुन्छ?
आइत लिम्बू। अब हाम्रो बालेनले अब हाम्रो घरहरू भत्काएर खेदाइहाल्यो है।
अनि हामी त बिजोग परेर बसिरहेका छौँ।
4 आना जग्गा दिने अरे बालेन सरकारले,
दियो होला, खै हामी त पत्याउँदैन,
पत्ता लागेको छैन। बालेन शाहले सुकुम्बासीलाई व्यवस्थापन गर्दैनन्।
गर्दैन बरु अब व्यवस्थापन गर्ने
25,000 पाउनुभयो कि नै? बालेन शाहले दिए कि नै?
छैन छैन
1 रुपियाँ हात परेको छैन, सडकमा पुर्याइदिए बालेन शाहले।
छैन छैन, पुऱ्यायो पुऱ्यायो। अब बसेको अवस्थामा आउनु अब हामी सक्दैन, अब यतिकै हाम्रो जिन्दगी नै गयो।
भोट कता हालियो त तपाईँले?
हामी त अब घन्टी त अब नयाँ आउने उयो हो, गर्छ भने त
ए नयाँ भनेर घन्टीमा भोट हाल्नुभयो, आज सडकको बास भयो, धोका दिए बालेन शाहले।
दियो दियो।
के छ तपाईँको सन्देश बालेन शाहलाई के भन्न चाहन्छु तपाईँ?
अब गरिबलाई चाहिँ अब यसरी अब गरिब जनतालाई चाहिँ यसरी पेल्नु हुँदैन। आखिर जनता जाग्यो भने गरिब नै बेसी हुन्छ, धनी भनेको धनी हो होइन। जनता जाग्नु
कतिपयले के भन्छ भने सुकुम्बासीहरूले अब आफै रोजगार गर्ने, हातखुट्टा छन् खाने, किन सरकारबाट जग्गा लिनु पर्यो भन्छन्।
अब जग्गा त अब बस्ने ठाउँ त चाहियो नि, गरेर खाएर मात्रै त भएन, खानु पनि पर्यो, बस्नु पनि पर्यो होइन।
रोजगार दिनु पर्यो सरकारले।
रोजगार दिनु पर्यो, बस्ने ठाउँ दिनु पर्यो होइन।
अहिले होल्डिङ सेन्टरमै बसिराख्नु भएको छ तपाईँ?
हामी बाहिर छौँ, बाहिर छौँ हामी।
डोजर होइन समाधान दे। सरको शुभ नाम?
मेरो शेखरनाथ आचार्य।
किन यहाँ के को लागि आएको तपाईँ?
हामी यो सुकुम्बासीमा जुन अनियमित ढङ्गले उहाँहरूलाई उठाउनु भयो, उहाँहरूको घर भत्काइदिनु भयो, उहाँहरूले लगेर होल्डिङ सेन्टर राख्नुभयो। होल्डिङ सुकुम्बासीको नेता, तर सुकुम्बासी चाहिँ होइन, होइन।
तपाईँ सुकुम्बासीको नेता? तपाईँ सुकुम्बासी होइन?
मैले पार्टीको जिम्मेवारी लिएको छु, होइन।
नेतागिरी गर्न आउनुभएको भने आरोप लाग्ला फेरि।
सुकुम्बासीको मोर्चा हेर्छु मैले पार्टीबाट, त्यो है तपाईँहरूलाई जानकारी त्यो होस्। मैले चाहिँ म नेपाल कम्युनिस्ट पार्टी माओवादी, विप्लवले नेतृत्व गरेको माओवादी
कुन पार्टीबाट? माओवादीबाट। भनेपछि सुकुम्बासी, यो आन्दोलन सुकुम्बासीको होइन, तपाईँहरूको हो।
होइन, सुकुम्बासीकै हो। किन सुकुम्बासीको हो भन्दा सुकुम्बासीलाई होल्डिङ सेन्टरमा पुर्याइयो, होल्डिङ सेन्टरबाट 15,000 25,000 को लालीपप देखाएर फेरि त्यहाँबाट निकालेर उहाँलाई बिचली अवस्थामा पुर्याउँदै हुनुहुन्छ। त्यस कारणले हाम्रो पार्टीले पनि साथ दिनुपर्ने अवस्था आयो, त्यस कारणले हामी उहाँहरूलाई साथ दिइरहेका छौँ।
सुकुम्बासीहरू आनन्दसहित बसिरहेका थिए, विभिन्न राजनीतिक पुराना दलहरूले उचालेर यो ताता घाममा सडकमा ल्यायो भनिरहेछन् क्या।
आनन्दसँग बसिरहेका थिएनन्, खान नपाइरहेका छन्। हामीले त्यहाँबाट त्यहाँ हामी कति मानव अधिकार उल्लङ्घन भएको छ उहाँहरूको चाहिँ हामीले त्यहाँ परीक्षण गर्दाखेरि 50% मान्छेमा डिप्रेसन सुरु भएको छ, 78% मान्छेमा डिप्रेसन भइसकेको छ, उहाँहरूको घर भत्केको छ, उहाँहरूको बच्चाहरू पढ्ने ठाउँ छैन। आज होल्डिङ सेन्टरमा गयो, होल्डिङ सेन्टरकै नजिकै विद्यालयमा भर्ना गर्नुपर्ने, भोलि होल्डिङ सेन्टरबाट निकालिदिनुहुन्छ। अनि कहाँ गएर कुन विद्यालयमा आफ्नो बच्चा पढाउने हो, आफ्नो रोजीरोटी कहाँ हो, काम कहाँ हो, त्यो थाहा छैन।
होइन, सरकारले सुकुम्बासीलाई 4 आना जग्गा दिने रे।
चार आना जग्गा कहाँ दिने हो? तपाईँहरूले सोध्नुहोस् न सरकारलाई, जग्गा कहाँ दिँदै हुनुहुन्छ, कहाँ प्लट ठिक पार्नु भएको छ, कुन जग्गा दिनुहुन्छ?
अस्ति मात्रै चितवनमा बालेन शाहले भन्नुभयो कि हाम्रो यही कार्यकालमा सुकुम्बासीलाई लाल पूर्जा दिन्छौँ भन्नुभयो, तर तपाईँहरूले उचालेर आज सडकमा ल्याउनु भयो क्या।
होइन हो, यही कार्यकाल भनेको 5 वर्ष हो, 5 वर्षसम्म होल्डिङ सेन्टरमा राख्ने हो, होइन?
सर, तपाईँहरूले 35 वर्षसम्म भोट ब्याङ्क बनाएर तपाईँ माओवादीको नेता हुनुहुँदो रहेछ राख्नुभयो भन्ने आरोप छ नि, त्यसलाई कसरी हेर्नु भएको छ?
होइन, भोट ब्याङ्क होइन, भोट ब्याङ्क होइन। जनताले के चाहन्छ भने आशा गर्छ जनता, हामी बसेको ठाउँ हाम्रो सुरक्षित होस् भन्ने आशा गर्छ। त्यहाँ हामीले उहाँहरूको आशालाई निवारण गर्ने हो, हामी सुरक्षित बनाइदिन्छौँ भनेर दलहरूले अहिले पनि तपाईँहरूको भूमि आयोग मार्फत लाल पूर्जा वितरण गर्ने कार्य सुरु गरेका थिए, होइन? यसरी हामीलाई निरीह बनाएर त्यहाँबाट निकालेर अथवा त्यहाँबाट चाहिँ उहाँहरूलाई घर भत्काइदिएर उहाँहरूको निजी सम्पत्ति पनि छ, त्यहाँ कमाएको सम्पत्ति, उहाँहरूको कमाएको सम्पत्ति नाश भएको छ। के त्यो कमाएको सम्पत्तिको नाश भएको ग्यारेन्टी लिनुहुन्छ?
यतिका वर्षसम्म कसैले जग्गा पाइन, अब अन्तिम चरणमा तपाईँहरू सरकारबाट निक्लेपछि जनताले नपत्याएपछि हामीले दिनै लागेका थियौँ भन्नु, यो त लाजै ढाक्ने, लाजै लजाउने कुरा गर्नु भएन र भने।
होइन, दिनै लागेका थियौँ, होइन, दिनै लागेका थियौँ, होइन। तपाईँहरूले प्राप्त गरेको जिल्लाहरूमा गएर हेर्न सक्नुहुन्छ, उहाँहरूले पूर्जा प्राप्त गर्नुभएको छ। हामीले अहिले पनि अस्थायी पूर्जा समेत जारी गरेका थियौँ, होइन? पार्टीहरूले अस्थायी पूर्जा जारी गरेर पनि त्यहाँ उहाँहरूलाई बसोबासको व्यवस्था गरेका थियौँ, होइन? हामीले भन्छौँ हामी मानव अधिकारवादी पनि हौँ, त्यस कारणले हामी भन्छौँ उहाँहरूको अधिकारलाई हनन गर्न दिनु भएन। उहाँहरू अहिले विक्षिप्त अवस्थामा हुनुहुन्छ, नभए होल्डिङ सेन्टर आजै होल्डिङ सेन्टर खाली गर, भोलि खाली गर, 25,000 दिन्छौँ, 15,000 दिन्छौँ, यो के हो? लालीपप नभए यो के हो? यो चाहिँ पुरानाले गरे भने
तपाईँहरूको हुने खाने र लालीपप हो त, वास्तविक सुकुम्बासीहरूलाई त गाँसबासका लागि तत्कालैलाई व्यवस्थापन नहुन्जेली भनेर
दुई महिनाको भाडा हो, 25,000 भने 2 महिनाको भाडा हो। 2 महिना त होल्डिङ सेन्टर लगेर राखिसक्नुभयो।
सधैँलाई दिने भने होइन नि त, मासिक दिने भने होला नि त सरकारले।
मासिक दिने अहिले 2 महिनाभित्र उहाँले दिनु भएन भने निर्णय, अहिले होल्डिङ सेन्टरमा लगेका मान्छेलाई खाना खान नदिएर किन लखट्नुभयो? होइन, यो उहाँहरूको कमजोरी होइन, होइन? त्यस कारणले हामीले भन्न खोजेको होल्डिङ सेन्टरमा राख्दाखेरि पनि हामीले त पहिला सुरुमा के सोचेका थियौँ भने जुन दिन भत्काइदिनु भयो त्यो दिन सम्मानपूर्वक उहाँहरूलाई चाहिँ राख्नुहुन्छ होला, सम्मानपूर्वक उहाँहरूको चाहिँ जीवनयापन हुन्छ होला भनेर हामीले सोचेका थियौँ। अहिले आएर होल्डिङ सेन्टरबाट सुकुम्बासीहरू रुँदै निस्किनु पर्ने, यो हो त शासन सत्ताको विधि।
तपाईँको शुभ नाम?
जानुका पोखरेल।
तपाईँ किन आउनुभएको सडकमा?
यो जुन अस्ति बालेन सरकारले जुन 25,000 दिएर 5 दिनको टाइम दिएको थियो नि हामीले हट्नु भनेर, त्यसमा आज 12 गते ठ्याक्कै 5 दिन पुग्यो। अनि हिजोबाट फेरि 7 दिन थपिदिनु भएको छ। अनि हाम्रो विकल्प भने 25,000 मात्रै अरे कि।
चार आना जग्गा पनि दिने रे।
त्यो अरेको मात्रै कुरामा नजानुहोस् न तपाईँहरू, त्योभन्दा के अरे भोटभन्दा के अरे चुनावभन्दा अगाडि पनि कति बोल्नु भएको थियो, त्यो पुऱ्याउनु भयो त? त्यो उहाँको कुनै कुरा कुनै पुगेको छ? पुगेको त छैन नि।
मेरै कार्यकालमा सुकुम्बासीको समस्या समाधान गर्छु भनेर प्रधानमन्त्री बालेनले भनिरहनु भएको छ।
भनेर मात्रै भयो त? गरिब चाहिँ मरेको मरे, उहाँ चाहिँ भनेर बसिराख्ने आफ्नो महलमा। गरिब चाहिँ
भरोसा छैन बालेनसँग।
छैन, भरोसा छैन, भरोसा छैन।
के भन्न चाहन्छ सरकारले?
तपाईँहरू मिडिया मान्छे थाहा होला नि, 69 साल वैशाख 26 गते बाबुरामको पालामा जुन डोजर लागेको थियो थापाथलीमा होइन, त्यतिखेर पनि बाबुराम भट्टराईले त्यो इसङ्गु के अरे त्यो उसमा सुन्दरी घाटमै उहाँले व्यवस्था गर्न लाग्नुभएको थियो। त्यो व्यवस्था गर्दाखेरि त्यो सुन्दरी घाटमै को व्यवस्था गर्न लाग्नुभएको थियो नि त। अहिले बालेनले पनि भत्काउने बित्तिकै 15 दिनमा हातमा लाल पूर्जा तपाईँहरूको व्यवस्था हुन्छ भनेर उठाएर लगे। हामी बस्ती घर भत्के पनि त्यहीँ बसेका त थियौँ नि।
6 महिनाभित्र लाल पूजा दिने कुरा छ।
त्यो 6 महिना भित्र लाल पूजा दिने, अहिले चाहिँ व्यवस्था तुरन्त गरिहाले 15 दिनभित्रमा भनेर चाहिँ लिएर जानुभएको थियो। तर त्यो त भएन नि। 15 दिनपछि के 2 महिनापछि त उहाँ 5 दिनको टाइम आयो, 25,000 दिएर ल हट्ने। अनि यो पनि कुनै तरिका हो त?
जनतालाई सोध्नु न, मलाई किन नसोध्नुहोस् भने जो त्यहाँ बसेर अहिले यहाँ नारा लगाइराख्नु भएको छ होइन, उहाँहरू जो यहाँ आन्दोलनमा हुनुहुन्छ उहाँहरूलाई थाहा छ यसको रियल कुरा। मलाई पनि मैले हेरे अनुसार मलाई पनि थाहा छ, तर म के भन्न सक्छु भने नेताले भेट्ने, नेताले तपाईँको कुरा गर्ने कुराले मात्रै हुँदैन के, खास नीतिमा काम हुनु पर्यो, कहाँ लगेर राख्ने हो निर्णायक ढङ्गले त्यसको चाहिँ व्यवस्थापन गर्नु पर्यो। त्यो भने त यो सडकमा आउनु जरुरी छैन, हल भइहाल्छ नि। तर उनीहरूले भने कि हामी 3 महिनाभित्र गर्छौँ, 2 महिनामा अहिले हामी रनिङ छौँ, 2 महिनासम्म व्यवस्थापनै छैन नि त। एक प्रकारले भन्दा त राज्य त जवाबदेहितामा छैन। यसो गर्दाखेरि यसले चाहिँ दुर्घटनातिर निम्ताउँछ। मन्त्री गएर भेट्ने कुराले, सुदन गुरुङले गरेको तपाईँको चाहिँ स्टन्टका कुराले मात्र यो समस्या समाधान हुन्छ भन्ने लाग्दैन।
तपाईँहरू त अब नेता बन्न आउनुभएको नि आरोप छ नि त, सुकुम्बासीलाई उचाल्न आउनुभयो, सिंहदरबार जलाउँ, एसीको गाडी जलाउँ भन्दै हुन्छ तपाईँ, अराजक अभिव्यक्ति भएन यो?
यस्तो हो के, तपाईँले नागरिकको जीवनबाट हेर्नुभयो भने यो जलाउने कुरा कम हुन्छ। यत्तिकै पनि त नागरिक मर्नु न बाँच्नुको अवस्थामा छन्। जनता सडकमा कराउने, जनता बाँच्न नपाउने, अनि उनीहरू एसीको गाडीमा घुम्ने, यस्तो हुन्छ? जनतालाई भूमिको ग्यारेन्टी नहुने, जनतालाई खानाको ग्यारेन्टी नहुने, बासको ग्यारेन्टी नहुने, अनि नेता भन्नेहरू एसीको गाडीमा हुइकिने कालो चस्मा ढल्काउने, त्यो हुन्छ?
चार आना जग्गा दिने रे सरकारले, चार आना जग्गा।
नै कहिले दिन्छ भन्नुहोस् त?
तपाईँहरूले जनता उचाल्नु भयो भनेर तपाईँहरूलाई आरोप पनि छ।
के को जनता उचाल्ने? हामीलाई बोलायो जनताले, आउनु सडकमा साथ दिनु पर्यो भने हामी आएको। हामीले कसैलाई उचालेको होइन, जनतालाई हामी साथ दिन यहाँ आएका हौँ। हामी साथ दिन्छौँ, किनभने हरेक नागरिक, नेपालको हरेक नागरिकलाई भूमि सम्बन्धी अधिकार छ, उनीहरूलाई शिक्षा सम्बन्धी अधिकार छ, रोजगारी सम्बन्धी उनीहरूलाई अधिकार छ। त्यो अधिकार उनीहरूले पाउनुपर्छ भन्नलाई हामीलाई के को डर? मैले तपाईँले जो भन्नुभयो अराजक अभिव्यक्ति हो कि राज्यले राम्रो काम गरोस् न, म राज्यको तारिफ गर्छु नि त। बालेन शाहलाई त्यसो भन्नु हुँदैन, उहाँले मिलाइसक्नु भएको छ भन्छु नि त म। उहाँहरूले तपाईँको चाहिँ व्यवस्थापन नगरिदिने, उहाँहरूले नमिलाइदिने, अनि जनताले बोलेको कुरालाई अराजक भन्ने।
मेरै कार्यकालमा सुकुम्बासीको समस्या समाधान हुन्छ भनेर प्रधानमन्त्री बालेनले भन्नुभएको छ।
ए उहाँले भन्न त के के भन्नुभएको छ, भन्नुभएको छ नि, भनिराख्नु भएको छ, काम भइरहेको छैन कि।
सरकार पनि त भर्खर बनेको हो नि त, सरकार भर्खर बने हो, उहाँले
35 वर्षमा नभएको काम अब 3 महिनामा हुन्छ भन्छ।
अनि 3 महिनामा व्यवस्था नै, 3 महिनामा व्यवस्थापन गर्छु भनेर मैले भने हो त? यहाँका तपाईँको सुकुम्बासीहरूले भने हो त 3 महिनामा व्यवस्थापन हुन्छ भनेर भने हो त? होइन भने हो त? राज्य आफैले भन्यो नि त, अहिले होल्डिङ सेन्टरमा बस्नुहोस् हामी व्यवस्थापन गर्छौँ भने हो नि त। अहिले त 25-50 हजार रुपियाँ लिएर जाऊ भन्ने र जो राज्यले भनिरहेछ त्यो त तपाईँको चाहिँ गलत कुरा हो नि। अनि त्यो गलत भइरहेछ नि, हामी नबोल्ने, बोल्ने हो नि।
जस्तै हामी त्यहाँ चाहिँ त्यहाँ हामी होल्डिङ सेन्टरमै रिपोर्टिङ गर्न जाँदै गर्दाखेरि नि हामीले कतिपय व्यक्तिहरूसँग कुरा गर्दै गर्दाखेरि नि हो हामीलाई यसरी उचाल्ने, आन्दोलनमा जाम भन्ने अथवा चाहिँ गोजीमा पैसा हाल भन्ने त्यस्तो सङ्घ सङ्गठनहरू पनि छ, केही पनि आउँदैन त्यस्तो भन्ने पनि छ
यस्ता भ्रम ना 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 बट न यस्तो कुरै गर्दै नगर्नुहोस् तपाईँ जनतालाई, बुझ्नु नि।
होइन? त्यस्तो भन्नेमा तर नेता नै देखाइदिन्छ सर।
नाइ नाइ त्यस्तो त्यो त सबै घुसपैठियाहरू हुन्। तिनीहरूले आन्दोलन बदनाम गर्ने, तिनीहरूले जनताको जायज मागलाई डाइभर्ट गर्ने, तिनीहरूले भित्र बसेर भित्र पनि डिस्टर्ब गर्ने, भित्र बसेर पनि नागरिकहरूलाई। तपाईँलाई एउटा लडाइँमा एउटा नीति हुन्छ के, वारमा एउटा नीति के हुन्छ भने तपाईँको गलाउने थकाउने भन्ने नीति हुन्छ। बोलाउने तर लड्न नजाने, अलि उता बोलाउने नलड्ने, उनीहरूलाई बोलाउने त्यत्तिकै छोडिदिने, आउने जाने आउने जाने गर्ने, गलाउने, गलाएर थकाउने नीति अन्तर्गतको काम हो क्या यो।
तपाईँको परिचय?
हजुर, म चाहिँ रुकुसी नेपाल कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट।
सुकुम्बासीको आन्दोलनमा किन आउनुभएको छ तपाईँ? अनि
हामी चाहिँ यो सुकुम्बासी भनेको चाहिँ वास्तविक सुकुम्बासीहरू चाहिँ एकदम पीडामा छन्, तिनीहरूको उठीबास यो सरकारले लगाएको कारणले
कतै नेपाली कम्युनिस्ट पार्टीले उचालेर सुकुम्बासीलाई सडकमा ल्याएको त होइन,
होइन, हामी नेपाली कम्युनिस्ट पार्टी होइन, हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी विप्लवको नेतृत्वको पार्टीबाट चाहिँ आएको हो।
विप्लव पार्टीले हो त यो सुकुम्बासीलाई उचालेको?
हामीले उचालेको छैन, हामीलाई उहाँहरूले चाहिँ आह्वान गर्नुभयो, त्योबाट हामी एकबद्धता जनाउन आएको हो।
35 वर्षसम्म सुकुम्बासीमाथि शासन गर्नुभयो भने आरोप लाग्छ तपाईँहरूमाथि।
हाम्रो पार्टीले कहिले शासन गर्यो? हाम्रो महासचिव त अहिलेसम्म सत्तामै जानुभएको छैन, गरिब र दुखी जनताको मुद्दा उठाइरहनु भएको छ।
ए सुकुम्बासीको माग पुरा गर्छ त माओवादीले?
पुरा गर्छ भन्दा पनि जनता जागेपछि कयौँ सत्ताहरू ढलेका छन् अहिलेसम्म होइन, कुनै सत्ता पनि टिक्न सकेको छैन। यसै गरी बालेन सरकारले ज्यादती गर्दै जान्छ भने यो सत्ता अवश्य ढल्न सक्छ।
बालेन सरकारले त सुकुम्बासीलाई जग्गा दिने कुरा गरिरहेछन्,
जग्गा दियो भने दियो हो, दिएन भने चाहिँ के गर्ने नि?
के गर्ने तपाईँहरू?
अहिलेसम्म होल्डिङ सेन्टरमा राखेर किरा परेको चामलको भात खुवाएर अनि तिनीहरूलाई चाहिँ राम्रोसँग बोल्न पनि नदिएर त्यहाँ अरू वास्तविक जनताहरूलाई चाहिँ त्यहाँ निरीक्षण गर्न पनि नदिएर सरकारले चाहिँ नियन्त्रणमा लिएर अहिले आएर चाहिँ 25,000 दिएर चाहिँ तिमीहरू जाऊ अब हामी व्यवस्था गर्न अहिले सक्दैनौँ भनेर निकाल्दाखेरि चाहिँ कुन चाहिँ न्याय हुन्छ त?
तपाईँहरू यो सुकुम्बासीलाई उचालेर यो सत्ता हटाउने दाउमा त होइन तपाईँहरू।
हाम्रो सत्ता भनेको एकदम हाम्रो अहिलेसम्म जनतासँग टेस्टेड नभएको हाम्रो महासचिव हो। हामी चाहिँ जहिलेसम्म गरिबको न्याय मिल्दैन त्यसलेसम्म हामी सत्तामा पनि जाँदैनौँ। हाम्रो महासचिव जानुहुन्न
गरिबीको नाममा राजनीति गरे होइन।
होइन, हामी अहिलेसम्म क्रान्ति गर्दै आएको हो। म पनि अहिलेसम्म 63 सालदेखि अनवरत रूपमा काम गरिरहेको छु।
त्यत्रो सुकुम्बासी बस्तीमा डोजर चल्दा विप्लवको पार्टीले के हेरेर बसेको थियो त?
अब डोजर तुरुन्त चल्दाखेरि त हामी अब
थाहै पाउनु भयो नि तपाईँहरूले
थाहा पायौँ, तर सङ्गठनबाट अब आह्वान हुँदा
कि डराउनु भयो बालेन शाहको डोजरसँग?
जनताहरू चाहिँ पहिला बालेन सरकार गठन हुने बित्तिकै बालेनले चाहिँ के के नै गर्छ भनेर चुपचाप घन्टीमा छाप भनेर चाहिँ तिनै सुकुम्बासीहरूले पनि त घन्टीमा छाप लगाएका थिए नि त। आज त्यो भोट दिने जनताहरूलाई चाहिँ उसले उठीबास लाउँदाखेरि त जनताहरूले दुःख पाउँदाखेरि त हामीले त त्यसलाई सपोर्ट गर्नु त हाम्रो कर्तव्य हो नि, हाम्रो पार्टीकै कर्तव्य हो।
फेरि सरकारले चाहिँ व्यवस्थापन गर्छु भन्दा भन्दै यसरी सडकमा तातो घाममा दुःखै बिसाउन आउनुपर्ने अवस्था भयो। किन र के का लागि ल ठ्याक्क भन्नुहोस् है।
सरकारले व्यवस्थापन गर्छ भन्दा भन्दा पनि सडकमा आउनु के रहर हो र? के गरेको थियो र सरकारले? गरेको छ या छैन भन्ने कुरो त सारा जनताले हामीले मिडियाबाट मार्फत पनि देखेकै छौँ। नत्र भने यदि गरेकै थियो भने त त्यसो भने त यो जनता जति पनि चाहिँ सुकुम्बासी हुनुहुन्छ उहाँहरू साँच्चीकै यदि उहाँहरूलाई सुकुम्बासीको व्यवस्था गर्ने नै रहेछ भने त आज किन पीडामा छन् त? अझै पनि किन पीडामा भोग्दैछन् त? हिजो चाहिँ होल्डिङ सेन्टरमा चाहिँ लगेर राख्यो, आज चाहिँ होल्डिङ सेन्टरमाबाट पनि उनले हटाउने प्रयास गर्दैछ, हो प्रयास गर्दैछ। 25,000ले चाहिँ उनीहरूले चाहिँ हटाउने कोसिस गरिरहेको छ। के 25,000ले चाहिँ के सुकुम्बासीलाई
25,000 त अस्थायी हो नि त, तपाईँहरूले बिस्तारै फेरि जग्गा पनि त दिने भनिरहेछ नि त म्याम, होइन र?
यस्तो भनाइमा र
कतिपय सरकारको कामलाई, सरकारको निर्णयलाई आफूले पनि सहयोग गरे पो हुन्छ त, होइन र? सबै चिजमा आफूले असमर्थनै गर्नुपर्छ भन्ने छ र?
यस्तो असमर्थक गर्नुपर्छ। कारण के त भन्दाखेरि गर्छु भन्ने बोलाइमा एउटा गर्ने, गराइमा अर्को गर्ने भनेर हुन्छ त? त्यो कदापि हुँदैन। यदि बोल्ने के अरे उसले गर्छु भनेर भन्यो भने उसले सही ठिक छ गरेको रहेछ भने ठिक छ, हामी पनि यो सडकमा आउनु हामीलाई पनि जरुरत थिएन। उसले गरेको चाहिँ के छ त? गरेको के छ त? ल भन्नु न। होइन,
तपाईँहरूलाई पहिला सुरु त्यहाँबाट लैजाने बित्तिकै होल्डिङ सेन्टरमा राख्यो, खानपिनको राम्रै व्यवस्था गरेको छ। अब चाहिँ तपाईँहरूलाई जग्गा दिन्छौँ, केही समयलाई तपाईँहरूलाई हामी 25-25 हजारको दरले दिन्छौँ र हामी तपाईँलाई जग्गा मिलाउँछौँ भनेर सरकारको निर्णय त्यो आएको छ। अनि यसमा चाहिँ तपाईँहरूले समर्थन गर्नु पऱ्यो नि त म्याम।
सरी सरी सुन्नुहोस्, सरी सुन्नुहोस्, म सुकुम्बासी होइन। सुकुम्बासीलाई गरेको अन्याय, अत्याचार, शोषण, दमनको विरुद्धमा आवाज उठाउन आउने एउटा समर्थककोबाट आएको हो म।
भनेपछि तपाईँ त नेता,
नेता पनि एक हिसाबले हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी विप्लवको नेतृत्वको मान्छे हौँ, बुझ्नुभयो नि।
आज चाहिँ सबैजना नेपाली कम्युनिस्ट पार्टीबाट सबै आउनुभएको छ कि क्या हो?
हामी नेपाली होइन, नेपाल कम्युनिस्ट पार्टी हो।
नेपाल कम्युनिस्ट पार्टीबाट, विप्लवको पार्टीबाट आउनुभएको छ।
हजुर हो, हामी छौँ। हामीले किन त घाँस बाँस कपास किन उठाइयो, व्यवस्था किन गरिएन? हिजो चाहिँ त्यो के भन्छ उसको मतलब एउटा बालेनको छोरी बिचरा, अघि हाम्रो दाइले पनि उठाउनु भयो यो कुरालाई, छोरी ऊ नाबालक हो, उसको हाम्रो कुनै सरकार छैन, ऊ हामीले रेस्पेक्ट गर्छ, त्यो नाबालक बच्चा हो। त्यो जस्तै गरेर प्रेग्नेन्ट थिए, बच्चा थिए, मतलब हुन्छ नि हरेक त्यहाँ चाहिँ अहिले घाँस बाँस कपासदेखि स्कुलदेखि पढन पाठनदेखि लिएर सबैको चाहिँ अहिले अस्तव्यस्त छ नि त, होइन?
यो राजनीतिक दलहरूलाई चाहिँ कहाँबाट धुलो धमिलो पानीमा माछा मारो भएको थियो, ठ्याक्कै बेला आइपुग्यो है।
ए हजुरलाई त्यस्तो लाग्यो? त्यस्तो लाग्यो हजुरलाई के धमिलो पानीमा माछा मारे त हजुरलाई त्यस्तै लाग्यो? हजुरले देख्नु भएको कस्तो देख्नु?
हामीलाई लाग्यो होइन, जनताले त्यस्तो भन्छन् क्या, सारा जनताले।
ए हजुरले के होल्डिङ सेन्टरको के देख्नु भएको छैन?
तपाईँ चाहिँ कुन चाहिँ होल्डिङ सेन्टरमा बस्नु भएको?
म होल्डिङ सेन्टर मेरो आफ्नै छ, पर्सनल छ, मेरो पर्सनल छ, मेरो मतलब पर्सनल हो। यस्तो सुन्नुहोस्, सडकमा आउनुको कारण के भन्दाखेरि जस्तो मैले अघि पनि भने, जति पनि सुकुम्बासीलाई गरेको अन्याय अत्याचार शोषण दमनको हामीलाई सह्य भएन।
ले त साँच्ची नै एउटा क्रान्ति नै झल्कायो नि त, सुकुम्बासीहरूलाई त एउटा गुजबम नै निकाल्यो नि त तपाईँको गीतले त।
नै अब यो आजको यथार्थता हो, गीत पुरानो हो। अब यो रामेश मन्जुलहरूले बनाउनु भएको गीत हो, जसको रिमेक भर्जन चाहिँ मैले मेरो सुकुम्बासी भन्ने गीतमा बनाएको छु। अब यो आजको सत्य भएको कारणले मान्छेहरूलाई रुचि भएको हुनसक्छ।
किन सरकारप्रति यति धेरै आक्रोश छ र सरकारले व्यवस्थापन गर्छु भन्दाखेरि तपाईँले गीत पढाउनु झल्काउनु भयो, तपाईँको भाषण दमदार भाषणले पनि सुनायो यस्तो।
अब यो सरकारले के गरिरहेछ भन्ने कुरामा यो सबै मिडियाहरू तपाईँहरू जम्मैलाई थाहा छ। होल्डिङ सेन्टरमा के भइरहेको छ, उनीहरूले जे जे गरी व्यवस्थापन गर्छु भनेर लगेका थिए त्यो अनुसार व्यवस्थापन भएको छ कि छैन भन्ने कुरा तपाईँहरू जम्मैलाई थाहा छ। त्यसकारण मैले सरकार वा बालेन सरकार वा बालेन व्यक्तिको विरोधको कुरा होइन, उनीहरूले जे आश्वासन दिएर जनतालाई लगाएका थिए त्यो आश्वासन चाहिँ पुरा हुने जस्तो देखिँदैन। र अहिले जो सडकमा नागरिकहरू आउनुभयो उहाँहरूको आगमनलाई हेर्दाखेरि जनता योभन्दा अझ उच्च तहमा आक्रोशित हुने परिस्थितिको निर्माण हुँदैछ, मलाई त्यस्तो लाग्छ।
जस्तै अब सरकारले एउटा निर्णय गरिसकेको छ होइन, अब लगभग 7 दिनभित्र हट्नलाई अल्टिमेटम दिइसकेको छ। यदि साँच्चै नै सरकार आफ्नो मुद्दाबाट चाहिँ पछाडि हटेन भने के गर्नुहुन्छ? साँच्ची नै कम्युनिस्ट क्रान्तिकारी कम्युनिस्ट पार्टीले साँच्चै नै क्रान्ति नै गर्छ त अब फेरि कि के हो यो सुकुम्बासीहरूलाई लिएर?
यो इतिहासमा कस्तो हुन्छ भने हेर्नुहोस्, जब जब सत्ताले विषयहरूलाई सही ढङ्गले समाधान गर्दैन, जब जब शासकहरूले जनताको एजेन्डाहरूलाई सुनवाई गर्दैनन्, जब जब तपाईँको जनतामाथि उनीहरूले दमनको भाषा बोल्छन् तब तब विद्रोह भएको इतिहास छ। राणाहरूले पनि जनतालाई दबाए, पञ्चीहरूले दबाए, बहुदलीय व्यवस्थाको नाममा राजा महाराजाहरूले पनि जनतालाई दबाए। जब दमन तीव्रतामा गयो विद्रोहहरू भएको इतिहास छ। यसरी हेर्दा देशभरिका करिब करिब 60-70 लाख सुकुम्बासीमाथि दमन भयो भने त विद्रोह भइहाल्छ नि।
तपाईँले यो सरकार चाहिँ ठ्याक्कै अधिनायकवादतर्फ, बालेन सरकार अधिनायकवादतर्फ जाँदैछ भनेर इङ्गित गर्न खोज्नु भयो, त्यस्तो लाग्छ तपाईँलाई?
यो नै सरकारको गतिविधि हेर्दा त्योभन्दा निकृष्ट ठाउँमा पुग्छ। पहिला यसले लोकप्रियतावादको कुरा गर्छ, यसले हामी सबै ठिक पारिहाल्छौँ भन्ने हुन्छ, जनतालाई पनि अलिअलि विश्वास हुन्छ। तर यिनीहरूसँग न ज्ञान छ, न क्षमता छ, न व्यवस्थापन गर्ने योग्यता छ। यिनीहरूले मात्र स्टन्ट गर्छन्, यिनीहरूले मात्र जनतालाई भ्रमित गर्छन्, यिनीहरूले मात्र सत्ताको कुर्सीमा बसेर भ्रम छर्छन्। भ्रमहरूले त समाधान दिँदैन नि त, किनभने आजसम्मको प्र्याक्टिसमा हेर्दा त उनीहरूले जे भने, किनभने हामी वैकल्पिक व्यवस्था गर्छौँ, त्योभन्दा अगाडि हामी होल्डिङ सेन्टरमा लगेर राख्छौँ, होल्डिङ सेन्टरमा लगेर राखेपछि उनीहरूको सही व्यवस्थापन गर्न आयोग बनाएर काम गर्छौँ भनेको थिए। तर आयोग बनाएर व्यवस्थापनतिर गएनन् कि 25,000 दिएर नागरिकहरूलाई त अब खेद्नेतिर गए। त्यो भनेको त राज्यको असफलताको कुरा हो नि। राज्य असफलतातिर गइराख्दाखेरि त अब हामी सचेत नागरिकहरूले के भन्नु पर्यो भने यसलाई सम्बोधन गर, तिमीले अपनाएको तरिका ठिक छैन, यसलाई सम्बोधन गर, यो हल गर हामीले भन्ने कुरा भयो। यदि राज्यले सुनेन भने वा यो जे गरिराखेको छ त्यो हेर्दा त राज्य अधिनायकवादतिर होइन, राज्य त अर्कैतिर गइरहेछ, सामान्यतया भन्दा यो फाँसीवादतिर जान्छ।
सरकारले त जग्गा नमिलुन्जेलसम्मलाई, अलिक पुनः व्यवस्थापन नहुन्जेलसम्मलाई पो पैसा दिन्छौँ, त्यसपछि हामी जग्गा दिन्छौँ भनेर सरकारले त भनिसकेको छ नि होइन त?
अनि त्यो नमिलेको भए किन लगेको त? पहिला जग्गा मिलाउनु पर्थ्यो नि त, पहिला जग्गा मिलाउनु पर्थ्यो, राज्यले व्यवस्थापन गर्नु पर्थ्यो, पहिला कहाँ लगेर राख्ने, कसरी राख्ने, राज्यले पोलिसी बनाउनु पर्थ्यो। त्यस पछाडि नागरिकहरूलाई ल तपाईँहरूको यहाँ हुँदैन, तपाईँहरूलाई हामीले अन्तर्व्यवस्थापन गरेका छौँ, सहजतापूर्वक जाउँ, राज्यले शिक्षामा यो गर्छ, स्वास्थ्यमा यो गर्छ, तपाईँहरू भूमिहीनको बारेमा यो गर्छ, हामी यो गर्छौँ, अहिले होल्डिङ सेन्टरमा बस्नु भएको छ यहाँ बस्नुहोस्, त्यसबाट हामी उता व्यवस्थापन गर्छौँ, त्यहाँ जानुहोस् भने हुन्थ्यो नि त। कुनै पनि पूर्व योजना बिना बालेन शाहको सन्की स्वभावका कारणले यो परिघटना भयो। त्यसकारण अहिले उनीहरूले व्यवस्थापन गर्न सक्दैनन्, किनभने होल्डिङ सेन्टर जहाँ राखिएको छ त्यहाँका मान्छेले पनि हटाऊ भन्न लागिसके, राज्यले अर्को व्यवस्थापन गरेको छैन। त्यसो गर्दा जनतालाई भ्रम दिने, आँखा छल्ने काममा राज्य छ। त्यसकारण यो समस्या समाधान भएन भने त अर्को ठाउँमा जान्छ भन्नुहोस्।
जस्तै
किर्तिपुर होल्डिङ सेन्टरबाट ललाई फकाई त्यहाँ होल्डिङ सेन्टरमा रहनुभएका डम्बर तामाङलाई नेपाल सरकारको प्रहरीद्वारा तिमीलाई केही राहत दिन्छौँ, हामीसँग आऊ भनेर ललाई फकाई किर्तिपुर प्रहरीले पक्ड्यो। त्यस पछाडि किर्तिपुर प्रहरीबाट अनामनगर वृत्तमा ल्याइयो। यो अत्यन्तै निन्दनीय छ। सरकारले नै तिमीहरूको रक्षा गर्छु, तिमीहरूको व्यवस्थापन गर्छु भन्यो, 15 दिनभित्रमा तिमीहरूको व्यवस्थापन गर्छु भन्यो, तर 2 महिनासम्म व्यवस्थापन नगरिकन तिमीहरूलाई 25,000 दिन्छौँ, त्यो 25,000 लिएर तिमीहरू आफ्नो व्यवस्था आफै गर भनेपछि त्यो पीडालाई सहन नसकेर किर्तिपुरमा बस्नुभएका, किर्तिपुर होल्डिङ सेन्टरमा राखिएका डम्बर तामाङले यही असार अर्थात् हिजो अस्तिको दिन 13 गते माइतीघर मण्डलबाट नयाँ बानेश्वरसम्म गएको र्यालीमा बिना विकल्प व्यवस्थापन बिना हाम्रो उठीपास गर्न पाइँदैन, होल्डिङ सेन्टरमा बाट हटाउने हो भने पनि हाम्रो व्यवस्थापन हुनु पर्यो, हाम्रो व्यवस्थापन नभइकन हामी कहीँ पनि जाँदैनौँ भन्ने क्रममा उनी एक त लामो समयदेखि रोगी बिमारी 3 पटक अपरेसन गरिएको छ, औषधि उपचार गर्दै रहनु भएको थियो र त्यो पीडालाई सहन नसकेर उहाँले आक्रोशमा आई विभिन्न कुराहरू बोल्न पुगे। त्यो बोली सहन नसकेर भर्खरै हिजो मात्र उहाँलाई विभिन्न चाहिँ आश्वासन दिँदै, झुटो आश्वासन दिएर उहाँलाई गिरफ्तार गरिएको छ र त्यसको विरुद्धमा तत्काल उहाँलाई छोडिनुपर्छ, रिहाई गरिनुपर्छ भनेर अहिले भर्खरै सुकुम्बासी राष्ट्रिय मोर्चाले, संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालले बैठक बसेर हामीले एउटा प्रेस विज्ञप्ति जारी गरेका छौँ। म यो प्रेस विज्ञप्ति यहाँहरूको बिचमा पढेर सुनाउन चाहन्छु। राज्यद्वारा विभिन्न समयमा सुकुम्बासी तथा भूमिहीन अव्यवस्थित बसोबासीहरूमाथि चलाएको अमानवीय डोजर आतङ्कका कारण थाथलोबाट विस्थापित भई हाल किर्तिपुर होल्डिङ सेन्टरमा कष्टकर जीवन बिताउनु भएका 28 वर्षीय डम्बर तामाङलाई प्रहरीले छलछाम गरी गैरकानुनी रूपमा पक्राउ गरेको घटनाप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। हामी सरकारसँग जोरदार के माग गर्न चाहन्छौँ भने कानुनी र संवेदनहीन तवरले पक्राउ गरिएका बिरामी युवा डम्बर तामाङलाई बिना शर्त रिहाई गरियोस्। होल्डिङ सेन्टरमा रहेका।